बान्धवहरूलाई छोडेर किन तीर्थयात्रामा निस्किनुभयो, कारण के पर्यो त? यी सबै कुरा सोध्नु भएको छ। भागवतमा उत्तम हुनुभएका विदुरजी महाराज आफ्ना बन्धुबान्धवहरूलाई छोडेर कसरी जानुभयो, तीर्थयात्रामा जानुभयो र कसरी मैत्रेयजी महाराजसँग भेट भयो, यी सबै अध्यात्म संवाद भयो मैत्रेयजी महाराजसँग, उहाँको अध्यात्म चर्चाहरू भयो। त्यसबाट कसरी भयो भन्ने कुराहरू यहाँ प्रश्न गरिसकेपछि विदुरजीको बारेमा यहाँ सबै बताउनुहुन्छ। भक्तिको प्रसङ्ग, विदुरजीको कस्तो भक्ति छ भन्ने कुरा एउटा सबैभन्दा भगवान्लाई भक्ति प्रिय छ अरे। पहिला यो पनि जानौँ, विदुरजी महाराज परम भक्त हुनुहुन्छ, परम भक्त हुनुहुन्छ। त्यस भएर यसै प्रसङ्गमा भगवान्ले केलाई हेर्नुहुन्छ त भन्दा व्याधस्याचरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का का जाति विदुरस्य यादवपते उग्रस्य किं पौरुषम्। व्याधस्याचरणं, व्याधको के आचरण थियो र भगवान्ले आचरण हेर्नुहुन्छ त भन्दा आचरण पनि हेर्नुहुन्न। भगवान्ले प्रेम हेर्नुहुन्छ, भक्ति हेर्नुहुन्छ। अनि उमेर हेर्नुहुन्छ त भन्दा उमेर पनि हेर्नु भएन। ध्रुवको के उमेर थियो र 5 वर्षको उमेर थियो, तर भगवान्लाई तपस्या गरेर प्रसन्न गराउनु भयो 5 वर्षको उमेरमा। विद्याको कुरा गर्ने भने अब गजेन्द्रको के विद्या थियो र पशु योनिमा हुनुहुन्थ्यो गजेन्द्रजी महाराज, तर गजेन्द्रसँग पनि प्रसन्न हुनुभयो भगवान। त्यसबाट विद्या गजेन्द्रस्य का का जाति विदुरस्य यादवपति, कि भगवान्ले जाति पाति हेर्नुहुन्छ कि? ठुलो झै झगडाको विषय बनाएको छन् नेपालमा त झन्, सबैलाई बाँडेर झै झगडा बनाएर होइन, जातीय राज्य फलानु के यो के यो दिन्छौँ त्यो दिन्छौँ फलाना दिन्छौँ ढिस्काना दिन्छौँ, लडाउने भिडाउने उपाय। त्यस भएर त्यस्तो त होइन भन्दा होइन, भनेको का जाति, के जातिको पक्षधर हो र भगवान भन्दा होइन, कि जाति भगवान्ले हेर्नुहुन्छ भन्दा त्यो पनि हेर्नुहुन्न। विदुरको के जाति थियो र, तर विदुरजी महाराजको घरमा गएर भगवान्ले शाकान्न स्वीकार गर्नुभयो, फल लिनुभयो, विदुरजीको सेवालाई नैवेद्य ग्रहण गर्नुभयो, सेवा आतिथ्य सत्कार गर्नुभयो, विदुरानीले दिएको लिनुभयो। त्यसबाट का जाति विदुरस्य यादवपते उग्रस्य किं पौरुषम्, उग्रसेनको के पराक्रम थियो र, तर पनि राजा बनाइदिनु भयो भगवान्ले। भगवान्ले पराक्रम हेर्नुहुन्छ भन्दा हेर्नु भएन त्यहाँ पनि। अनि रूप हेर्नुहुन्छ कि त भगवान्ले भन्दा अब कुब्जाको के रूप थियो र, कुब्जा 3 ठाउँमा त टेढी थिए, बाङ्गी टेढी, 3 ठाउँमा टेढी भएकी कुप्री, त्यस्तै कुब्जालाई पनि भगवान्ले कृपा गर्नुभयो। कुब्जाया किमु तत्र रूपमधिकम, त्यसपछि सुधा के अरे धन हेर्नुहुन्छ कि भगवान्ले, धन सम्पत्ति भएकालाई प्यारो गर्ने, अरूलाई नगर्ने, अथवा धनी प्यारा हुने, निर्धनी प्यारा नहुने, चन्दा दिँदाखेरि उतै दिनुपर्ने होइन, कहिलेकाहीँ मन खटक्क हुने, त्यस्तै दिनु पाए हुन्थ्यो भन्ने होइन, त्यो दिन नपाउँदाखेरि है गइन्न क्या बाट, वैकुण्ठकै बाटो ढोका नै बन्द हुन्छ कि भने जस्तो कति बेला कति बेला खटक्क हुन खोज्ने। के धनै ठुलो हो त भन्दा होइन। धन हेर्ने भए सुदामालाई किन कृपा गर्नुहुन्थ्यो र भगवान्ले? सुदामासँग के धन थियो र? धन हेरेर प्रसन्न भएको त होइन भगवान। किम तत सुदाम्नो धनम, सुदामाको के धन थियो र? धन त के 3 मुठी चामल पनि कनिका पनि घरमा थिएन, त्यो पनि अर्काको घरमा मागेर ल्याएर त्यो 3 मुठी कनिका अनि त्यस्तै कनिका र के अरे चिउरा मागेर ल्याएको 3वटा घरको एक एक मुठी कनिका लगाएर भगवान्लाई दिनुभएको थियो। घरमा केही पनि थिएन, एकदम महादरिद्रता थियो, महादरिद्र दरिद्रतम त्यस्ता सुदामा। तर सुदामासँग धन त केही पनि थिएन, तर पनि लक्ष्मीपति भने श्रीयपति परमात्माले कृपा गर्नुभयो सुदामालाई होइन, कत्रो कृपा गर्नुभयो, कत्रो सम्मान गर्नुभयो। त्यसबाट प्रेम ठुलो रहेछ नि त। किम तद सुदाम्नो धनम, प्रेम भने भक्ति, त्यो भक्ति नै प्रिय छ भगवान्लाई। त्यसबाट केवल भगवान्ले भक्ति हेर्नुहुन्छ, अरू कुरा हेर्नुहुन्न भगवान्ले। अरू गुण भने अरू कुनै यता अरू कुरा चाहिँ यस्तो विशेषता चाहिँ खोज्नुहुन्न, तर भक्ति नै प्यारो छ भगवान्लाई। त्यसो भएर भक्ति प्रियो माधव, भगवान माधव भक्ति प्रिय हुनुहुन्छ, भक्तिलाई प्यारो मान्नेवाला हुनुहुन्छ।
त्यस भएको हुनाले यस्तो भक्तिको प्रसङ्गले युक्त भएको विदुरजी। र त्यस्तै यही प्रश्न चाहिँ फेरि सुखदेवजी महाराजलाई राजा परीक्षितलाई यही कुरा सुनाउनुहुन्छ। विदुरजीको प्रसङ्ग ज्यादै महत्त्वपूर्ण प्रसङ्ग हो। एक समयमा विदुरजी महाराज सुखदेवजी महाराज भन्नुहुन्छ, यता कौरवहरूलाई पालन गर्दै थिए कसले, धृतराष्ट्र नाम रहेका राजाले अधर्मपूर्वक अधर्मी सन्तानहरूलाई साथमा लिएर राज्य गर्दै थिए। आफ्ना भाइका सन्तानहरूलाई लाक्षागृहमा ल्याएर जलाउन लाए। लाक्षागृहमा लाहाको घर बनाएर त्यहीँभित्र चाहिँ सबै बाहिरबाट आगो लगाइदिएर यिनीहरूलाई डढाएर मार्छु भनेर प्रयास गरे, अनेक गरे, षड्यन्त्र गरे। हिडिम्बासँग भेट भयो, के भयो भने हिडिम्बा नगरी भन्दा भन्दा हेटौँडा भयो है। यही माथि अलिक पल्तिर है मकवानपुर जिल्लामा पर्छ हिडिम्बा नगरी। त्यस्तो ती सबै कुरा लाक्षागृहमा ल्याएर जलाउने काम गरे। अनि सभाको बिचमा गुरुदेव देवी द्रौपदीको लज्जा हरण गर्न खोजे। त्यति बेला द्रौपदीले भगवानको पुकारा गर्नुभयो र भगवान आएर वस्त्र बनेर रक्षा गर्नुभयो द्रौपदीलाई। यदा सभायाम गुरुदेव देव्या केशा विमलसं सुतकर्म गरिहम। यस्ता निन्दित कर्महरू हुँदा पनि एउटा पनि आफ्नै बुहारीको त्यस्तो होइन, बुहारीलाई लज्जित गर्न खोज्दा पनि यसो नगर है भनेर त्यो अन्धा बुढाले भनेनन्। कुन अन्धा बुढाले भनेको? धृतराष्ट्र भन्ने। धृतराष्ट्र भन्ने बुढाले चाहिँ बोल्दै बोलेनन् होइन, केही पनि भनेन। यो निन्दित कर्म न अरू नै बोले न राजा नै बोले। त्यस भएर नवारयामास नृपः स्नुषाया स्वाश्रैर्हरन्त्या कुचकुमकुमानी। त्यस्तै प्रकारले त्यति मात्रै होइन, अर्को पटक फेरि अर्को के गर्यो भन्दा जुवा खेलाएर अधर्मपूर्वक गरे, अन्यायपूर्वक चौका छक्का भनेर के के भनेर छक्काइहालेर त्यहाँको मेरो भयो भन्ने झ्यापझुप्प पार्ने, सोरिहाल्ने, जसको शक्ति उसको भक्ति, यही त हो नि जुवा होइन। हो त्यस्तो गरेर त्यस्तो किसिमले चाहिँ फेरि जुवा खेलेर पनि हराएर सारा चाहिँ होइन जुवामा के के राख्छु अब केही छैन ल भन्दा ल म त द्रौपदीलाई नै राख्छु हेर भयो। जुवाको ताल त्यो के अरे त्यो लत लगाएपछि के राख्नु हुने के राख्नु नहुने अब त्यो पनि थाहा भएन। त्यस्ता विद्वानलाई पनि त्यस्तो बुद्धि भ्रमित बनाइदियो त्यो जुवाले। त्यसरी जुवा स्पेसल भन्नुहुन्न अरे, जति स्पेसल भयो भने काम लागेन। बोल भक्त वत्सल भगवानको। यो महाभारत केले बनाएको थिए? जुवाले त गरायो। बोल भक्त वत्सल भगवानको। खेल्नै पर्छ अरे तिहारमा त भन्ने छैन, नखेले पनि के है। त्यस भएर बोल भक्त वत्सल भगवानको। अधर्मपूर्वक यसरी गरिसकेपछि अन्त्यमा सम्झाउनु भयो, भगवान आउनुभयो, पाण्डव दूत भनेर सम्झाइ बुझाइ गर्नुभयो। मात्रै पञ्च पाण्डवलाई एउटा एउटा गाउँ देऊ, अलिअलि तिमीले जति दिन मन लाग्छ त्यति देऊ, उनीहरूले चित्त बुझाउँछन् अरे, राज्य जति सबै खप्लकै तिमीले ल्याऊ भनेर सम्झाउँदा पनि मानेन। अलिकति पनि भाग्य अंश, त्यो अंश पनि थोरै पनि दिएन। सूची के अरे सूची तुल्यम नदास्यामी भने सियो रोपिने ठाउँ जति पनि दिन्न मैले पाण्डवलाई, युद्ध बिना युद्धेन केशव, हे केशव युद्ध बेगर मैले त सूची प्रमाण पनि मैले दिन्न भनेको हुनाले सियो रोपिने ठाउँ जति पनि दिन्न युद्ध बेगर त, युद्ध गर न जितुन् अनि बल्ल पाउँछ भनेर यस्तो प्रकारले युद्धै खोजेको लौ त लड। त्यसमा भन्नुभयो, भगवान्ले मिलाउन खोज्नुभयो, प्रयास गर्नुभयो, तर मानेनन्। तब त्यस पछाडि अब विदुरजी एकजना परम भागवत वैष्णव मन्त्री हुनुहुन्थ्यो। अब त्यो मन्त्री जबसम्म त्यो मन्त्री राज्यमा चाहिँ एउटासम्म पनि सज्जन मन्त्री छ भने त्यो राज्य जोगाउँछ, जोगाउने प्रयास गर्नुभयो होइन। विदुर नीति सारा कुराहरू ज्ञानहरू दिनुभयो, नीतिका कुराहरू सबै बताउनु भयो, तर सुनेनन् यिनीहरू, न धृतराष्ट्रले सुने न दुर्योधनले सुने। तर के भन्नु, एक समयमा सम्झाउनु भयो, विदुरजी महाराजले सम्झाउनु भयो एकान्तमा धृतराष्ट्रलाई भन्नुभयो, तपाईँले आफ्नो कुललाई कुशल राख्नु छ भने के गर्नुहोस् भन्दा यो क्यान्सरलाई काटेर फ्याँकिदिनुहोस्। तपाईँको सबैभन्दा प्यारो छोरो दुर्योधन, यो दुर्योधनलाई तपाईँले बिर्सिदिनुहोस् अथवा यसलाई हटाइदिनुहोस्, छोडिदिनुहोस्, त्याग गर्नुहोस्, अनि बल्ल तपाईँको कुल बाँच्छ, नभएदेखि कुल राज्य केही पनि बाँच्दैन। त्यस भएको हुनाले यो अधर्मशील, तपाईँ चाहिँ अधर्मको पक्षमा लाग्नुभएको छ, त्यही दुर्योधनले जे जे भन्छ त्यही त्यही गर्नुभएको छ। त्यस कारणले गर्दा अब मैले मेरो कर्तव्य हो मन्त्री भएको हुनाले, अब तपाईँले मान्ने नमान्ने तपाईँको कुरा, मैले सम्झाउने कुरा सम्झाएँ। सम्झाउनु भयो। सम्झाउँदाखेरि पछाडिबाट चाहिँ दुर्योधनले सुनिरहेको रहेछ। त्यो दुर्योधनलाई निकाल्नु, ए हाम्रै नुन खाएर बसेको छ, दुई चार पैसा पाएर चाहिँ जान बच्चा परिवार पालेछ, ऊ त्यो पल्लो कुटीमा बसेर है यहाँ आएर यत्रो ठुल्ठुलो कुरा गर्ने, राजकुमारलाई निकाल भन्ने, तँलाई निकालिदिन्छु बरु भन्न लाग्यो दुर्योधन। त्यसपछि तैँले होइन भाइ, तैँले मलाई के निकाल्न सक्छ र, म पहिल्यै राजीनामा लेखेर ठिकठाक पारेर आइसकेको छु, म तयार छु, धनुष बाण यी सबै यहाँ राजदरबारमा यहीँ छोडेँ, अब कसैको पक्षमा म छैन, म अब यहाँ निस्केँ, तीर्थयात्रा हुन्छ कि कता हुन्छ, अब म निस्केँ, अब कसैको पक्षमा छैन भनेर यस्ता प्रकारले त्यहाँबाट बिदा भएर जानुभयो। तर आज कौरवको पुण्यद्वारा मिलेका विदुरजी आज जानुभयो। यहाँ हुनुहुन्छ विदुर जानुभयो भनिएको छैन। शनिर्गतः कौरव पुण्यलब्धो, कौरवले पुण्यद्वारा प्राप्त गरेको के अरे पुण्य कौरवको पुण्य नै आज चाहिँ निर्गत भने गयो अरे। पुण्यको पोको हिँड्यो अरे आज त। त्यही पुण्यको पोकोले गर्दा सुख मिलिरहेको थियो, कौरवले चाहिँ सुख पाइरहेको थिए, अब दुःख पाउने भयो। किन पुण्य गइसकेपछि पाप मात्रै रहने भयो, पापको फल भनेको दुःख, त दुःख मात्रै पाउने भयो। अब स्वयं गतव्यथो सारा दुःख पीडाहरू सबै बिर्सेर अनि उहाँ निस्केर जानुभयो। त्यहाँबाट हस्तिनापुरबाट निस्केर जानुभयो। जहाँ जहाँ भगवानका तीर्थहरू छन्, जहाँ जहाँ भगवानका चिन्हहरू भएका, शङ्खचक्र चिन्हहरू भएका, तिलक चिन्ह भएका मन्दिर देख्नुहुन्छ, त्यहाँ त्यहाँ जानुहुन्छ अरे। अनन्तलिङ्गै समलङ्कृतेषु, अनन्त भगवानका चिन्हले चिन्हित भएका त्यस्ता मन्दिरहरूमा जानुहुन्छ। अनन्य भावले तीर्थयात्रा गर्नुभयो। तीर्थयात्रामा जाँदा पनि जुन जुन स्थानमा जानुपर्ने हो, चार धाम भन्दैमा बद्री केदार भने जुन जुन ठाउँमा जतासुकै जानुपर्छ भन्ने छैन अरे वैष्णवलाई। किन भन्दा अनन्तलिङ्गै समलङ्कृतेषु, विदुरजी पनि के गर्नु भने भगवान विष्णुका चिन्हले चिन्हित भएका, त्यो वैष्णव चिन्हले चिन्हित भएका, शङ्खचक्र चिन्हित भएका त्यस्ता मन्दिरहरूमा जानुभयो, तीर्थस्थलहरूमा जानुभयो। तीर्थाय आयतनेषु अनन्य, मन्दिरहरूमा पनि जानुभयो, तर भगवानकै मन्दिरमा जानुभयो, विष्णु मन्दिरकै दर्शन गर्नुभयो होइन। तीर्थमा जानुभयो त विष्णु सम्बन्धी तीर्थमै जानुभयो, वैष्णव तीर्थमा जानुभयो। यस्ता किसिमले सारा पृथ्वीभरिका सबै तीर्थयात्राहरू गर्नुभयो। आफ्ना व्यक्तिले नचिनुन् भनेर एउटा अवधूत वेश धारण गरेर सारा तीर्थयात्रा गर्दै गर्दै अन्तिममा प्रभास क्षेत्रमा आउनुभयो। धेरै समय पछाडि प्रभास क्षेत्रमा आउनुभयो। प्रभास क्षेत्रमा आएपछि आफन्तजनहरूसँग भेट भयो। त्यहाँ चाहिँ उद्धवजीसँग भेट भयो। उद्धव परम ज्ञानी उद्धवजीसँग भेट भयो। त्यस पछाडि भगवानका मन्दिर जहाँ जहाँ जाँदाखेरि भगवानको चाहिँ याद आउँछ, भगवानको स्मरण आउँछ, त्यस्ता त्यस्ता ठाउँमा जाने। कृतानि नाना यतनानि विष्णु, जसको स्मरण गर्दाखेरि चाहिँ कृष्ण भगवानको याद आउँछ अरे आज पनि त्यस्ता मन्दिरहरूको दर्शन गर्नुहुन्छ। यत यहाँ भनिएको छ यद्दर्शनात् कृष्ण मनुस्मरन्ति, कृष्णलाई सम्झाइदिनेवाला, स्मरण गराइदिने त्यस्ता त्यस्ता मन्दिरहरूमा जानुहुन्छ, दर्शन गर्नुभएको छ। अनि पछि उद्धवजीसँग वार्तालाप हुन्छ। उद्धवजीसँग वार्तालाप भइसकेपछि बोल भक्तवत्सल भगवानको, श्री आनन्दकन्द भगवानको, सवासुदेवानुचरम प्रशान्तम बृहस्पते प्राक्तनयम प्रतीतम। वासुदेव भगवानका अनुचर सेवक त्यस्ता शान्त स्वभाव हुनुभएका उद्धवजीलाई देखिसकेपछि आलिङ्गन गर्नुभयो र आफन्तजनहरूको र भगवानका परिवारजनहरूको सबैको चाहिँ कुशल मङ्गलहरू सोध्नुभयो। सबै कुरा बताइसकेपछि अब यहाँ उद्धवजीले धेरै भन्न सक्नु भएन, किनभने सानो बाल्य अवस्थादेखि नै भगवानमा प्रेम, यसरी घर बनाउने खेल्दा पनि मन्दिर बनाउने खेल्ने, अनि भात पकाइ खेल्दा पनि प्रसाद पकाइ खेल्ने, त्यस्ता उद्धवजी सानो बाल्य उमेरमै त भगवानको आराधना गर्ने त्यस्तो बाल्य क्रीडा गर्दाखेरि भने पछि उमेर बढ्दै जाँदा प्रौढ हुँदाखेरि कति समय भगवानको साथमा रहनु, भगवानको मन्त्री बनेर बस्नुभयो, सखा बनेर बस्नुभयो होइन, मन्त्रीको रूपमा रहनुभएका उद्धवजी त भगवानको साथमा बस्दा बस्दा गरेका अन्तिममा भगवानको महिमाहरू वर्णन गर्न सक्नु, आँखाभरि हर्षका आँसुहरू आए। भगवानको लोकमा पुग्नुभयो पहिले लीला लोकमा, अनि पछि फेरि यस लोकमा आएर फेरि ध्यानमग्न भएर धेरै बेरपछि आँखा खोलेर अनि वर्णन गर्नुभयो कि कृष्णरूपी सूर्य अस्ताइसकेपछि अजिङ्गरले निलेका ती प्राणीहरूको के कुशल समाचार भनौँ भन्ने कुरा केही पनि छैन। गइसक्यो भने अब अलक्षिणी घरको चाहिँ के मङ्गल बताउनु भन्नुभयो। गतश्रीषु गृहेष्वहं, के बताउनु, सम्पूर्ण लोक नै अभागी रहेछ, भगवानलाई चिन्न सकेन, अरूले त चिन्न सकेनन्, रात दिन तिनै कृष्णको साथमा बस्ने भएका ती यदुवंशीहरूले पनि भगवानलाई चिन्न सकेनन्, भगवान हो भनेर थाहा पाएन। कस्तो अभागी रहेछन्, कति अभागी यिनीहरू। त्यसो भएर एसम वसन्तो न विदुर हरिम मीना इवोडुपम, जसरी ती माछाहरूले चाहिँ चन्द्रमालाई नचिने जस्तै हाम्रै भाइ हुन् भन्छन् अरे, समुद्रबाट उत्पन्न भएको हुनाले। तर अमृतको विशेष के अरे अमृत छ, चन्द्रमामा अमृत छ, धेरै कुराहरू गुण छन् भन्ने कुरा उनीहरूले चिन्दैनन् अरे। ए यस्तै जलचर जन्तु त होला नि भन्छन् अरे। ती माछाहरूले जसरी ती चन्द्रमालाई, त्यस्तै प्रकारले भगवान्लाई पनि यदुवंशीले हाम्रै भाइ छोरा त हुन् नि, नाति पनाति के के हो त्यस्तै नातो लगाए, तर भगवान भनेर कसैले पनि जानेनन्। कस्तो अभागी रहेछन् यदुवंशीहरू पनि। अरू पनि बुढापाकाहरू जो भनाउँदा थिए नि, इङ्गितज्ञा पुरुप्रौढा हो, तिनीहरू पनि होस्, उनीहरूले पनि त्यसरी चिन्न सकेनन्। भगवानको मायाले मोहित भएका उनीहरूको बुद्धि भ्रमित भयो, भगवान भनेर चिनेनन्। अरू के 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 भने भगवानलाई त चिन्ने कोही कोही मात्रै भए। सम्पूर्ण लीलाहरू मर्त्य लीलौपैकम भनेको मनुष्य चेष्टाहरू सारा लीलाहरू गरेर मनुष्य लीला सम्पन्न गरेर भगवान त सारा पृथ्वीको भार हरण गरेर अनि एक आपसमा आफ्नो कुललाई पनि ब्राह्मणको श्राप पारेर अनि अहोवकीयं स्तनकालकूटम यही वर्णन गर्नुभएको उद्धवजीले। भगवानको लीलालाई संक्षिप्त रूपमा भन्नुभयो। कति दयालु परमात्मा। त्यो बकासुरकी बहिनी आएकी थिए भगवानलाई मार्न भनेर कालकूट विष स्तनमा लगाएर भगवानलाई पियाई, तर भगवानले चाहिँ धाई आमालाई जुन गति दिने त्यही गति आफ्नै आमालाई वैकुण्ठ दिए जस्तै गरी यिनी पनि नक्कली आमा भने, नक्कली आमा भनेर त भने सानी आमा भनेर आइन्, सानी आमालाई पनि त्यही ठाउँमा ठुली आमालाई पठाएको ठाउँमा भनेर उही ठाउँमा पठाइदिनेवाला त्यस्तो परमात्मा दयालु, आफूलाई मार्न आउनेलाई पनि तार दिनेवाला त्यस्तो दयालुको शरणमा नगएर कसको शरणमा जाने? कम्बा दयालुम शरणं व्रजेम अहो बकीयं स्तनकालकूटं जिघांसया पाय यदप्य साध्वी लेभे गतिं धातृचितां ततोन्यं कम्बा दयालुं शरणं व्रजेम। यसरी भगवानको लीलाहरू सम्पूर्ण बताउनु भयो। सारा संक्षेपले दुई तीन अध्यायमा सबै कुरा बताएर भगवानले कंस मारेको, फेरि यता आएर फेरि गुरुकुलमा गएर सबै 64 विद्याहरू ग्रहण गरेको अनि मृत पुत्रहरूलाई ल्याउनु भएका सारा कुराहरू बताएर भगवान वैकुण्ठ धाम सवारी हुनुभए भएको सम्मको संक्षेपले कथा सुनाउनु भयो। सुनाएर भन्नुभयो, मलाई सुनाउँदाखेरि उद्धवजीले भन्नुभयो, मलाई त यो ज्ञान उपदेश दिने बेलामा वैकुण्ठमा जानुभन्दा अगाडि मैत्रेयजी महाराजलाई पनि त्यही ज्ञान दिनुभएको थियो भगवानले। अनि मैत्रेयजीलाई फेरि स्पेसल रूपमा तपाईँलाई सुनाउनु भनेर आदेश दिनुभएको छ। त्यसबाट सम्पूर्ण ज्ञान मलाई हतार छ बद्रीनारायण जानको लागि, त्यसबाट अब म बद्रीनारायणतिर जान्छु, भगवानको आदेश प्राप्त गरेको छु, आज्ञा प्राप्त गरेर म बद्रीनारायण जाँदैछु। अब हजुरले बाँकी कथा भगवानले दिएको उपदेश सम्पूर्ण ज्ञानको भण्डार मैत्रेयजी महाराजबाट सुन्नुहोला। भगवानले नै भनेर जानुभएको छ, हे मैत्रेय, विदुरलाई सम्पूर्ण ज्ञानहरू दिनु भन्नुभएको हुनाले हजुरले कति चिन्ता गर्नु पर्दैन। विदुरजीमा हे विदुरजी भनेर विदुरजीलाई त्यति भनेर जानुभयो। प्रपन्नार्थी हरेण। त्यस पछाडि विदुरजी पनि अत्यन्त प्रसन्न हुनुभयो, भगवानले मलाई सम्झिनु भएछ हैन, आफ्नो मनको कुनामा राख्नु भएछ भगवानले भनेर विह्वल भएर विदुरजी महाराज अत्यन्त हर्षका आँसुहरू बगाउनु भयो। अनि त्यस पछाडि ध्यायन गते भागवते रुरोध प्रेम विह्वल। जब जानुभयो उद्धवजी महाराज बिदा भएर गइसकेपछि ओहो, मलाई भगवानले मनले हेर्नुभएछ, कृष्ण भगवानले मनले मलाई सम्झिनु भएछ। कति थिए कति थिए नि त, ती कति कति मध्ये चाहिँ फेरि विदुरलाई नै सम्झिने चाहिँ कसरी भयो त फेरि है? विदुरलाई मलाई सम्झिनु भएछ। कति हजारौँ थिए, लाखौँ करोडौँ थिए भगवानले चिनेका, तर अरूलाई नसम्झेर अथवा मलाई विशेष रूपमा सम्झेर यो ज्ञान दिनु भन्नुभएछ भनेर अत्यन्त भाव विह्वल भएर प्रेमले आर्द्र चित्त भएर चाहिँ रुनुभयो। अनि धेरै समयसम्म चाहिँ त्यहाँ यमुना नदीको किनारमा बसेर अनि बिस्तारै बिस्तारै अब जहाँ मित्रनन्दन मित्रसुत मैत्रेयजी महाराज हुनुहुन्थ्यो, मैत्रेयजी महाराज किनभने गुरु खोज्न शिष्य चाहिँ गुरुको खोजीमा आफै जानुपर्छ, शिष्य खोजी गर्दै गर्दै जानुपर्छ। त्यसबाट अब गुरुको खोजी गर्दै गर्दै जानुभयो। हरिद्वार क्षेत्रमा पुगेपछि गुरुदेवलाई भेट्टाउनु भयो। अर्थात् मैत्रेय मुनि जो अत्यन्त ज्ञानी हुनुहुन्थ्यो, परम ज्ञानी, त्यस्ता मैत्रेयजी महाराजसँग भेट भयो। भेट भएपछि साष्टाङ्ग दण्डवत गर्नुभयो। विदुरजी महाराजले प्रणाम गरिसकेपछि अब त्यहाँ के भन्छ, मैत्रेयमासीनम अगाध बोधम, अगाध बोध हुनुभएका अत्यन्त परम ज्ञानी त्यस्ता मैत्रेयजी महाराजले देखेपछि अच्युत भाव शुद्ध, अच्युत भगवानको भावले शुद्ध हुनुभएका छत्ता भने सारथी विदुरजी महाराज सौशील्य गुणद्वारा तृप्त भएर भन्नुहुन्छ, अभितृप्त भएर भन्नुभयो। विदुरजी महाराजले प्रश्न गर्नुभएको छ, संसारले सबैले सुख खोज्छन् अरे, संसारभरिका प्राणीहरूले सुख खोज्छन् तर सुख पाइँदैन। पाइँदैन के हो सुख के भन्ने एउटा थियो नि बुद्धि विनोदमा के भन्यो, सुख के हो? सुखाय कर्माणि सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा। यो सारा लोकले संसारले सुखकै लागि कर्म गरेको छ, यो गरे सुख हुन्छ कि त्यो गरे सुख हुन्छ कि यति गरे सुख हुन्छ कि उति गरे सुख हुन्छ कि भन्यो, तर सुख मिल्दै मिल्दैन, बरु दुःखै बर्सिरहेको हुन्छ। विन्देत भूयस्तथैव दुःखम, जेबाट सुख हुन्छ भनेर सञ्चय गर्यो त्यसैबाट के हुन्छ भन्दा दुःखै बर्सिरहेको हुन्छ। यदत्र युक्तम, अब के हो त उपयुक्त वास्तवमा हजुरले बताउनुहोस् भन्नुहुन्छ। भगवान कृष्णसँग जो विमुख छन्, कृष्ण भगवानसँग विमुख भएको हुनाले उनीहरूलाई दुःख भएको हो, किनभने अधर्मशील पनि त्यही व्यक्तिलाई भनिन्छ। भगवानदेखि जो अभिमुख छैन भनेको यसरी चाहिँ पिठ्यौँ फर्काएको छ भगवानतिर, 63 नभएर नेपाली 63 नभएर 36 भनेको छ, 3 अर्कोतिर फर्केको छ, 6 अर्कोतिर फर्केको छ, पिठ्यौँ फर्काएको भगवानतिर। त्यस भएको हुनाले कृष्णस्य जनस्य कृष्णात् विमुखस्य दैवात्, दैवद्वारा भगवान कृष्णदेखि विमुख भएको हुनाले अधर्मशील भएको हुनाले सुदुःखितस्य अति दुःख पाउँदछ। त्यस्ता अति दुःखी जीवात्माहरूलाई कृपा गर्न भनेर हजुरहरू जस्ता परम भागवत परम ज्ञानीहरू हिँड्ने गर्नुहुन्छ। अनुग्रहायेह चरन्ति नूनं भूतानि भव्यानि जनार्दनस्य। त भगवानका स्वरूप, भगवानका के हो, भगवानका भक्त भनेको भगवानका मन्दिर अरे, हिँड्ने मन्दिर अरे, ए चल मन्दिर, अचल मन्दिर एउटा भगवानको थापना प्रतिष्ठा भएको अचल मन्दिर, चल मन्दिर भनेका भगवानका भक्तहरू। जङ्गम श्री विमानानि पावनानि मनीषिणाम भनिएको छ। त्यसबाट पवित्र जो परम भागवत वैष्णवहरू हुन् उनीहरू भगवानका चाहिँ मन्दिरहरू हुन्। जङ्गम विमानहरू हिँड्ने, चल्ता फिर्ता विमान मन्दिर, त्यस्तो भगवानका भक्तहरू हो। त्यसबाट कृपा गरिबक्स सुन्दर मार्ग हजुरले बताइबक्स। सम्रादितो सम्रादितो ए भगवान येन पुंसा, जुन प्रकारले भगवानको आराधना गर्दाखेरि भगवान परमपुरुष नारायण प्रसन्न हुनुहुन्छ त्यो कुरा बताउनुहोस्। भगवानले चाहिँ अवतार ग्रहण गरेर विभिन्न प्रकारका लीला अवतार ग्रहण गरेर कर्महरू गरिबक्सनुहुन्छ, कर्म गर्नुहुन्छ। ती सम्पूर्ण आत्मतन्त्र भने स्वतन्त्र हुनुभएका परमात्माले, त्रिलोकाधीश परमात्माले गर्नुभएको कर्महरू वर्णन गर्नुहोस् भनेर यही प्रश्न गर्नुभयो जुन सुखदेवजीले प्रश्न गर्नुभएको थियो। मैत्रेयजी महाराजले पनि यही प्रश्न गर्नुभयो, भगवानले कसरी सृष्टि गर्नुहुन्छ, सृष्टिको आदिमा परमात्माले कसरी सृष्टि गर्नुभयो होइन। यथा ससर्जाग्र इदम निरीह, भगवान त निरीह भनेको एकदम कुनै चेष्टा नगर्नेवाला, इह चेष्टा आयो, त्यो चेष्टा नगर्नेवाला परमात्माले पनि कसरी चेष्टा गर्नुहुन्छ, सृष्टि गर्ने कसरी मन हुन्छ र अनि कसरी चाहिँ यसलाई स्थापित गर्नुहुन्छ, फेरि कसरी चाहिँ यसमा चाहिँ स्थापित गर्नुभयो, यी सबै कुराहरू कसरी सृष्टि गर्नुभयो, कसरी चाहिँ पालन गर्नुहुन्छ र कसरी संहार गर्नुहुन्छ। क्रीडन विधत्ते द्विजको सुराणां क्षेमाय कर्माण्यवतार भेदै, भगवानले अवतार भेदद्वारा विभिन्न अवतारद्वारा क्रीडा गर्नुहुन्छ र ब्राह्मणहरूको रक्षा गर्नुहुन्छ, गाईहरूको रक्षा गर्नुहुन्छ, देवताहरूको रक्षा गर्नुहुन्छ, अर्थात् देवताहरूलाई रक्षा गर्नुहुन्छ। जति सुन्दा पनि भगवानको लीला अवतार कर्म मन तृप्त हुँदैन। त्यसबाट त्यस्तो भगवानको चरित्र कस्तो छ भने यो कर्णको नाडीबाट गएर एकदम चाहिँ आनन्द दिनेवाला छ अरे। त्यो पुनर्जन्म भइराख्ने के, पुनर्जन्म भइराख्ने, पुनर्जन्म बनिराख्ने त्यस्तो त्यो घरमा बुद्धि लाग्दैन अरे के, घरको बुद्धि हटेर जान्छ अरे। गेह रतिम छिनत्ति, त्यो गृहस्थ आश्रमको जो रति हो अर्थात् प्रेम हो, त्यो गृहस्थ आश्रम अर्थात् घरको प्रेमलाई भगवान्ले हटाइदिनुहुन्छ। जस्तो जुन भगवान्को कथा सुन्दा सुन्दा भगवानतर्फै मन जाग्दछ, त्यस्तो भगवान्को चरित्र सुनाउनुहोस् भनेपछि अब मैत्रेयजी महाराजले पनि भन्नुभयो, हो सुन्दर प्रश्न गर्नुभयो विदुरजी महाराज, हजुरको कीर्ति सारा लोकमा फैलिनेछ, किनभने विचित्र छैन, किन भगवानका भक्तले नै यस्तो गर्न सक्छन्। नैतच्चित्रं त्वयि क्षत्तर बादरायण वीर्यजे गृहीतो अनन्य भावेन यत्त्वया हरिरीश्वरः। हजुरले अनन्य भावले हरिलाई हृदयमा धारण गर्नुभएको छ, परमात्मा हरिलाई। हजुर त साक्षात् यमराज हुनुहुन्छ, सारा प्रजाहरूलाई संयमन गर्ने, नियन्त्रण गर्नेवाला यमराज, धर्मराज। त्यस्तो धर्मराजको अवतार नै के हो त भन्दा यमराज नै कसको भन्दा माण्डव्य ऋषिको श्रापले गर्दा, माण्डव्य ऋषिको श्रापले गर्दा अहिले तपाईँ चाहिँ यसरी विदुर बनेर आउनुभएको हो। तपाईँ धर्मराजको माने यमराजको अवतार हुनुहुन्छ, हजुरले नजान्ने कुरा भएन। हजुरले अनन्य भावले माने अनन्य भावले चाहिँ हरिलाई चाहिँ हृदयमा राख्नु भएको छ, अर्थात् अनन्य भक्ति छ। त्यस कारणले गर्दा हजुरले यही प्रश्न गर्नुभयो। त्यसबाट अब हजुरलाई तपाईँलाई मैले भगवानका लीलाहरू योगमायाले उपबृंहित भएको, योगमायाले युक्त भएको त्यस्तो विश्वको सृष्टि स्थिति र संहार पर्यन्त भएका यी भगवानका लीलाहरू, लीला अवतार कर्महरू, भगवानको सृष्टि कर्महरूलाई म विस्तार गर्दछु, वर्णन गर्दछु। बोल भक्तवत्सल भगवानको। सृष्टिको आदिमा भगवान एक्लै हुनुहुन्थ्यो, अरू कुनै वस्तुहरू थिएनन् अरे त्यति बेला। त्यसबाट एकोहम बहुश्याम प्रजायेय भनेर भगवान एक्लै छु, म धेरै बनु भन्ने सङ्कल्प गर्नुभयो। त्यसबाट भगवानले के गर्नुभयो भने इच्छा प्रकट गर्नुभयो, एकबाट धेरै हुने इच्छा गर्नुभयो। त्यसबाट के भयो त भन्दा त्यस पछाडि त इच्छा शक्ति त माया रूपले प्रकट भयो। त्यसमा चाहिँ चिदंश वीर्य आधान गर्नुभयो भगवानले। त्यसबाट महत्तत्वको उत्पत्ति भयो। महत्तत्वबाट अहङ्कार तत्त्वको उत्पत्ति भयो। त्यो अहङ्कार पनि सात्विक, राजस र तामस तीन प्रकारका अहङ्कार तत्त्वको उत्पत्ति भयो। सात्विक अहङ्कारबाट मन र इन्द्रियका अधिष्ठात्री देवताहरूको उत्पत्ति भयो र राजसी अहङ्कारबाट अर्थात् राजस अहङ्कारबाट ज्ञानेन्द्रिय र कर्मेन्द्रियको सृष्टि भयो र तामस अहङ्कारबाट पञ्चतन्मात्रा र पञ्चमहाभूत इत्यादि सम्पूर्ण यी गणहरू उत्पन्न भए। यी गणहरू देवताहरू तत्त्वगणहरू उत्पन्न त भए, तर यिनीहरूले कुनै कर्म गर्न सकेनन्, किनभने भगवान त्यसमा प्रविष्ट हुनुहुन्थेन। नहुँदासम्म चाहिँ यिनीहरूले केही गर्न सकेनन्। यी देवाहुचु देवताहरूले, ती तत्त्वका देवताहरूले भगवानको धेरै स्तुति गर्नुभयो। पछि फेरि ती 23 तत्त्वको भित्र फेरि भगवान आफै प्रविष्ट हुनुभयो। अनि त्यो चाहिँ जलमा बस्यो। धेरै समय चाहिँ गोल आकार भएर, अन्ड आकार भएर जलमा बसिरहेको हुनाले जलमा बसेर अन्ड आकार भएर ब्रह्म नै त्यो अन्डभित्र माने त्यो गोल गोल रूपमा चाहिँ रहेको त्यसभित्र पसेर बस्नुभयो। जलमा बसिरहेको हुनाले ब्रह्माण्ड त्यसको नाम भयो, किन ब्रह्म नै त्यसमा प्रवेश गरेको हुनाले ब्रह्माण्ड त्यसको नाम भयो। त्यही नै के हो त भन्दाखेरि भगवानको विराट स्वरूप हो। त्यही ब्रह्माण्डमा के भयो त भन्दाखेरि भगवान प्रवेश गरेको हुनाले अब विराट स्वरूप जो ब्रह्माण्ड नै जो भगवानको स्वरूप हो, त्यस्तो विराट पुरुषले चाहिँ भगवान केही नाक कान आँखा केही पनि थिएनन्। तर उपनिषदमा बताइएको छ शृणोत्यकर्ण, के अरे कान नभए पनि सुन्न सक्नुहुन्छ अरे। परमात्माले कानै चाहिन्न अरे, त्यो आभा घर जस्तो यस्तो चाहिन्न अरे, होइन? सुन्नको लागि इन्द्रियहरू चाहिँदैन बाहिरी, अनि आँखा हेर्नको लागि बाह्य चक्षुरेन्द्रिय भगवान्लाई चाहिँदैन। शृणोत्यकर्ण होइन, के अरे अचक्षु, आँखा नभए पनि भगवान्ले देख्नुहुन्छ, अनि कान नभए पनि सुन्नुहुन्छ। भगवानको लागि, ईश्वरको लागि कान आँखा यी सबै बाह्य इन्द्रिय आवश्यक पर्दैन। शृणोत्य शृणोत्यकर्ण पश्यत्य चक्षु, अचक्षु भनेको चक्षुरेन्द्रिय नभए पनि भगवान्ले देख्नुहुन्छ। ईश्वरको शक्ति सामर्थ्य त्यस्तो छ। तर त्यस्तो परमात्मा पहिला त इन्द्रिय छैन, तर हेर्न मन लागेर भगवान्लाई भने भगवान् त्यो भित्र प्रवेश गरेको, त्यो ब्रह्माण्डभित्र प्रवेश गरेको हुनाले त्यो त्यही भित्र त्यो अण्ड गोला आकारमा हुनुहुन्थ्यो, त्यसबाट चाहिँ हेर्न चाहनुभयो आँखा फुत्त निस्क्यो, अनि सुँघ्न चाहनुभयो नाक उत्पन्न भयो, सुन्न चाहनुभयो कान उत्पन्न भयो भनेको छ, पक्रन चाहनुभयो हात उत्पन्न भयो, टेक्न चाहनुभयो गोडा उत्पन्न भयो। यस्तै यस्तै सबै इन्द्रियहरू सबै उत्पन्न भए। विराट पुरुषको चाहिँ यहाँ सबै वर्णन गरिएको छ। उनी विराट पुरुषको भगवानको अङ्ग अङ्गबाट ब्राह्मण क्षत्रिय वैश्य शूद्र यी सबैको उत्पत्ति भएको सबै यहाँ वर्णन गर्नुहुन्छ। अब विदुरजी महाराजलाई मैत्रेयजी महाराजले यी सम्पूर्ण ज्ञान उपदेशहरू गर्दै गर्दै जानुभयो। र भागवतको पनि के छ भन्दा शेष परम्परा र भगवत परम्परा दुईटा छ, ऋषि परम्परा, यी दुईटा गुरु परम्पराको पनि यहाँ वर्णन गर्नुभयो। अगाडि पनि द्वितीय स्कन्धमा केही बताइयो, अब फेरि त्यही कुरा वर्णन गर्नुहुन्छ। शेष परम्परा अनुसार भने सनकादि ऋषिहरू शेष भगवानको शरणमा जानुभएछ। उहाँहरू चाहिँ के भन्दा सङ्कर्षण भगवानको समीपमा जानुभयो तत्त्व ज्ञानको इच्छा लिएर। उहाँहरू चाहिँ स्वरधुनी अलकनन्दामा स्नान गरेर चाहिँ यसरी जानुभएको थियो। आफ्नो त्यो जटाको जलले चाहिँ त्यो जल लगेर चाहिँ चरणमा यसरी प्रणाम गर्दा त्यो चरण प्रक्षालन पनि भयो शेष भगवानको। अनि त्यस पछाडि चाहिँ प्रश्न गर्नुभयो, त्यो प्रश्नअनुसार भगवानले कसरी सृष्टि स्थिति संहार गर्नुहुन्छ यो सम्पूर्ण ज्ञान तत्त्व ज्ञानहरू उपदेश दिनुहोस् भन्दाखेरि अब त्यही ज्ञान दिनुभएको सङ्कर्षण भगवानले सनकादि ऋषिहरूलाई दिनुभएको। सनकादि ऋषिहरूले शेषजीले सनत कुमारलाई, सनत कुमारले शाङ्खानी ऋषिलाई, अनि गुरु पराशरलाई, बृहस्पतिलाई र पुलस्त्य मुनिलाई पराशरबाट वरप्राप्त मैत्रेयजीलाई भागवतको उपदेश एउटा, अर्को नारायण भगवानले ब्रह्माजीलाई, ब्रह्माजीले फेरि नारदजीलाई, नारदजीले व्यासजीलाई, व्यासजीले सुखदेवजीलाई, सुखदेवजीले सूतजी महाराजलाई, सूतजी महाराजले 28,000 ऋषिहरूलाई यो परम्पराहरू पनि बताउनु भयो। बोल भक्तवत्सल भगवानको, श्री आनन्दकन्द भगवानको। सृष्टिको आदिमा भगवान जलमा शयन गरिरहनु भएको थियो। जलमा शयन गर्नुभएको अनि त्यही शेषको शय्यामा सुत्नुभएको, नाभिबाट कमल उत्पन्न हुनुभयो, के अरे कमल उत्पन्न भयो, कमलमा ब्रह्माजी उत्पन्न हुनुभयो। सृष्टिको इच्छा गरेर भगवानले ब्रह्मालाई प्रकट गर्नुभयो, त्यहाँबाट तपस्या गर्नुभयो। तप तप भन्ने आवाज आयो अनि तपस्या गर्नुभयो, भगवानको दर्शन पाउनुभयो। दर्शन पाइसकेपछि अनि त्यस पछाडि फेरि धेरै यहाँ ब्रह्माजीले लामो स्तुति गर्नुभएको छ। अनि ज्ञातोषि मेद्य सुचिरान्ननु देह भाजाम, धेरै स्तुति गर्नुभयो। त्यति बेलासम्म नै डर हुन्छ अरे, त्यति बेलासम्म नै संसारको शोक हुन्छ, स्पृहा हुन्छ भनेको इच्छा आकाङ्क्षा रहिरहन्छ, ठुलो लोभ पनि रहन्छ अरे। कति बेलासम्म भन्दा हजुरको चरणारविन्दलाई जबसम्म वर्ण गरिँदैन, चरणारविन्दको वर्ण नगर्दासम्म यो जीवात्मालाई मनुष्यलाई तावद भयम द्रविण गेह सुरेन निमित्तम, त्यति बेलासम्म मात्रै द्रविण भनेको सम्पत्तिका लागि भय छ, डर छ, गेह घरको लागि अनि बन्धुबान्धवका निमित्त शोक स्पृहा इच्छा आदि भइरहन्छ। यावन्न तेङ्ग्रिम भयम प्रवृणीत लोकः, जबसम्म हजुरको चरणलाई चाहिँ चरणको शरणमा पर्दैन यो जीवात्मा तबसम्म नै दुःखी बन्दछ। तर हजुरको चरणको शरणमा परिसकेपछि सारा दुःख कष्टहरू भय सबै हटेर जान्छ भनेर ब्रह्माजीले धेरै स्तुतिहरू गर्नुभयो। यस्ता प्रकारले स्तुति गरेर प्रसन्न गराउनुभयो र कसरी मैले सृष्टि गर्ने सामर्थ्य मलाई दिनुहोस् भन्नुभयो। यहाँ त सृष्टिकै क्रम चलेको हुनाले सृष्टि गर्ने शक्ति सबै ज्ञानहरू दिनुहोस् भनेर चाहिँ भगवान्ले ज्ञान पनि दिनुभयो। होइन, मलाई मोह नहोस् भन्नुभयो। त्यसका लागि तिमीले चाहिँ सबैतिर चाहिँ सबै प्राणीहरूमा र मलाई कसरी देख त भन्दाखेरि जसरी दाउरामा आगो छ, दाउरामा आगो भए जस्तै गरी म सबैतिर छु भन्ने कुरा जति बेला तिमीले देख्छौ अथवा सम्झिन्छौ भने तिम्रो सारा अज्ञान नाश हुनेछ। यदा सर्वेषु भूतेषु दारुष्वग्निमिव स्थितं प्रतिचक्षीत मां लोको जलिहा तर्हिव कस्मलम्। त्यति बेला तिम्रो सारा कस्मललाई अज्ञानलाई नाश गर्नेछौ भनेर यस्ता प्रकारले सम्पूर्ण ज्ञान उपदेश दिनुभयो भगवानले। र त्यसबाट यो सृष्टि विस्तारका निमित्त अर्थात् पृथ्वीको उद्धारका निमित्त तिमीले चिन्ता गर्नु पर्दैन, मैले सबै गराउनेछु भन्नुभयो। भगवानले सबै बताउनु भयो र त्यस पछाडिका यी विभिन्न प्रकारका सृष्टिहरू, प्राकृतिक वैकृतिक सृष्टिहरू, सप्त वैकृतिक सृष्टिहरू अनि स्थावर तिर्यक मनुष्य, यी तीन प्रकारका अरू सृष्टिहरू सबैको यहाँ धेरै विधि विस्तार सबै वर्णन गरेर अनि सबै कालको पनि लक्षणहरू सबै वर्णन गरेर अनि मन्वन्तर कृत सत्य त्रेता द्वापर कली चार युगहरूका यी सबै कुराहरू सम्पूर्ण वर्णन गरेर अनि ब्रह्माजीले जब सृष्टि गर्न लाग्नुभयो, सुरुमा त के अरे पञ्चपर्वाको सृष्टि गर्नुभयो। पञ्चपर्वाको सृष्टि गर्नुभयो। तामिश्र, अन्धतामिश्र, महामोह, मोह, यस्ता प्रकारका चाहिँ सृष्टिहरू गर्नुभयो। जो पाप कर्म गर्नेवाला छन् उनीहरूलाई सजाय दिने ठाउँ यी नरक, यस्ता पाँच प्रकारको चाहिँ सृष्टि भयो। भइसकेपछि अब सृष्टि त राम्रो भएन भनेर यसो भगवानको ध्यान गर्नुभएको थियो। भगवानको ध्यान गरेको त ओहो छोरै छोरा, चार भाइ छोरै छोरा भए, मनबाट उत्पन्न भएका सनक सनन्दन सनातन सनत कुमार भए। बोल भक्तवत्सल भगवानको। ती मनबाट उत्पन्न भएका छोराहरूलाई भन्नुभयो ब्रह्माजीले, फेरि भन्नुभयो हे छोरा हो, तिमीहरूले भगवानको आदेश छ सृष्टि विस्तार गर, हामी त मोक्षतिर लाग्ने लाग्दैनौँ, गृहस्थमा जाने भने सनकादि ऋषिहरूले। अनि त्यस पछाडि त हेर हेर मेरै छोरा भएर वासुदेव परायण तन्न इच्छन् मोक्ष धर्माणो, मोक्ष धर्म चाहना गर्ने भएका उनीहरूले वासुदेवमा परायण भएका सनक सनन्दन सनातन सनत कुमारले त्यो बाउले भने पनि मान्दैन म, यस्तो त जन्जालमा फसाउने कुरा गरे बुढाले भनेर मान्दैनौँ भने। भन्दाखेरि ल हेर मेरै छोरो भएर मैले भनेको नमाने, जा तिमीहरू अहिले 5 वर्षका, सधैँ 5 वर्षका बन, 5 वर्षभन्दा 6 वर्षको कहिल्यै नहो, किन चाहियो त युवा अवस्था तिमीहरूलाई, अर्थात् उमेर अब कहिले पनि नबढोस्। श्राप दिनुभयो रिस उठेर आफ्नो छोराहरूलाई, मैले भनेको पिताले भनेको जन्मदाताले भनेको नमान्ने, जा सधैँ 5 वर्षका हुने, सधैँ 5 वर्षका हुनेछौ भनिदिनु भयो। त्यस पछाडि क्रोध आयो, क्रोध आएपछि यस्ता प्रकारले श्राप पनि मिल्यो, ल ठिक छ 5 वर्षका भइरहेको छौँ, सधैँ भगवान्को हरिकीर्तन गर्छौँ, केही भएन, झन् कालले पनि जित्न नसक्ने भयो भनेर सधैँका। त्यही भएर पञ्चहायन सम्पूर्ण पूर्वे सामपि पूर्वजा, श्रीमद् भागवतकै महात्म्यमा आउनेछ। त्यसबाट 5 वर्षकै रहने र पूर्वजका पनि महापूर्वज, पूर्वजका पनि पूर्वज, तर सधैँ 5 वर्षका। सदा वैकुण्ठ निलय हरिकीर्तन तत्पर, सधैँ वैकुण्ठमा बस्ने हरिकीर्तनमा तत्पर हुने अनि 5 वर्षका भइरहने, पूर्वजका पनि पूर्वज भएका फेरि 5 वर्षभन्दा 6 वर्षका नहुने, तर पूर्वजका पनि पूर्वज कहाँको बुढो बाउ कुप्रो बाउ के के बाउ भन्दै भन्दै जाँदा पनि सबैभन्दा जेठा मानिने को त भन्दा सनकादि ऋषिहरू, ब्रह्माजीका जेठा छोराहरू हुनुभयो, मनबाट उत्पन्न हुनुभएका। त्यस भएर अब त्यो बुद्धिले जति पनि त्यो क्रोधलाई शान्त गर्न खोज्दा पनि क्रोध शान्त हुन सकेन। क्रोध त आँखी भौँको बिचबाट चाहिँ एउटा सानो चाहिँ एकदम सानो बालक रूपलाई धारण गर्छ। क्रोध अगाडि प्रकट भयो, त्यही क्रोध त रुद्रदेव रूपमा प्रकट हुनुभएछ। रुँदै रुँदै त्यो बालक त रुन लाग्यो, रुन लाग्यो। त्यो अगाडि क्रोधबाट उत्पन्न भएको बालक, हे रुद्रदेव क्रोधका मूर्ति तपाईँलाई के अरे तिमीलाई नमस्कार। वेदांश चूडामणि शास्त्रीजीले नमस्ते रुद्रमन्यवको अर्थ के अरे कविताको उसमा वेदको उल्था गर्नुभएको छ। त्यसभएर क्रोधका मूर्ति होइन, क्रोधबाटै उत्पन्न हुनुभएका, क्रोधबाट उत्पन्न हुनुभएका त ती देवता त के भन्छ सानो बालक छ, अगाडिपट्टि प्रकट भएको छ। अनि रोयो, पिताजी पिताजी मलाई नाम दिनु पर्यो धेरै, मलाई काम दिनु पर्यो, मलाई पत्नी परिवार धेरै दिनु पर्यो। अघिल्लाले केही पनि चाहिएन भने अहिले त के भन्छ, मलाई धेरैवटी पत्नी चाहियो, धेरै नाम चाहियो भनेर। ओहो गजबको छोरो जन्मेछ, ल ल कति चाहियो नाम? 11वटा ल नाम, 11 के के त नाम भन्दा एकादश रुद्र तिम्रो नाम, जन्मनासाथ तिमी रोएको हुनाले तिम्रो नाम रुद्र हुनेछ, 11वटा तिम्रा नाम हुनेछन्। त उग्ररेता भव काल वामदेव धृतव्रत अनि मन्यु के अरे मन्यु मनु महिनस महान शिव ऋतध्वज, यस्ता तिम्रा नाम हुनेछन्। 11 एकादश रुद्र नाम अनि एकादश रुद्राणी तिम्रा पत्नीहरू ल पहिलेदेखि ठिक पारिदिएको छ ल भनिदिनु भयो। फेरि ब्रह्माजीले भी वृत्ति उशना उमा नियुत्सर्पी इला अम्बिका अनि इरावती सुधा दीक्षा रुद्राण्यो रुद्र ते स्त्रियः। यी रुद्राणीहरू हे रुद्रदेव तपाईँका स्त्रीहरू हुनेछन्, पत्नीहरू हुनेछन्। यी स्त्रीहरूलाई तपाईँले स्वीकार गर्नुहोस्, स्थान पनि दिनुहोस्, तपाईँलाई बस्ने ठाउँ पनि दिन्छु अरे हृदयमा तपाईँ बस्नुहोस्, फलानु ठाउँमा बस्नुहोस्, फलानु ठाउँमा बस्नुहोस्, सबै यहाँ बताउनुहुन्छ। हृदयन्द्रियाण्य स्वरूपमा हृदयमा गएर बस्नुहोस्, इन्द्रिय तपाईँको वासस्थान, प्राण तपाईँको वासस्थान, व्योम आकाश पनि तपाईँको वासस्थान निवासस्थान हुनेछ। वायु, अग्नि, जल, पृथ्वी, सूर्य पनि तपाईँको निवासस्थान, चन्द्रमा, तपस्या, यी पहिल्यै ठिक पारिदिएको छु तिम्रा लागि, अब तिमी त्यहीँ गएर बस्नु भनिदिनु भयो। अब यी पत्नीहरू सबै रुद्राणीहरूलाई प्राप्त गरेर रुद्रदेव आफ्नो स्वभाव अनुसारका सृष्टि गर्नुभयो। क्रोधबाट उत्पन्न हुनुभएका देवता डरलाग्दा डरलाग्दा बाघ भालु आ गरेका दारा भएका है, यस्ता यस्ता चाहिँ नङ्गरा भएका यस्ता यस्ता जीव जन्तुहरू, भयङ्कर भयङ्कर जन्तुहरू प्रकट गर्नुभएछ, के अरे सृष्टि गर्नुभएछ। अनि ब्रह्माजीले गरेका सृष्टिलाई नै खाइदिन लागे रुद्रदेवका सृष्टिद्वारा। अनि त्यस पछाडि भयो अब तिमीले सृष्टि नगर, तिमी ध्यान गर्न जाऊ, तिमी त जप ध्यान गरे ठिक हुने रहेछ, तिम्रो काम अन्तिममा हो, संहार गर्ने बेला, यो सारा प्रलय गर्ने बेलामा हो, त्यति बेला गरौँला। अहिले थुपुक्क गएर कैलाश पर्वतमा गएर ध्यान गरेर बस। कैलाश पर्वतमा गएर भोले बाबा शङ्करजी ध्यान गरेर बस्न लाग्नुभयो, तपस्या गरेर बस्न लाग्नुभयो। बोल भक्तवत्सल भगवानको। अब फेरि धेरै यहाँ सृष्टिका क्रमहरू वर्णन गरेको छ। अनि ब्रह्माजीकै दुई भाग भएछ, शरीरको दुई भाग भयो, एक भागबाट पुरुष, एक भागबाट सृष्टिको विस्तारका निमित्त, एक भागबाट आधा भागबाट स्त्री, यसरी त्यस्तो प्रकारले आधा स्त्री आधाबाट पुरुष भनेर, पुरुषको त भन्दा स्वयं प्रकट भएको हुनाले स्वयम्भू हो, स्वयम्भू नाम मनु हुनुभयो। स्वयम्भू चाहिँ मनु के हो त भन्दा छोरा हुनुभयो। अनि के अरे स्वयम्भू मनु चाहिँ प्रकट हुनुभयो पुरुष, स्त्री शतरूपा हुनुभयो। अब यी दुई जोडीबाट सृष्टिका निमित्त थियो, त्यस कारणले गर्दा दुवैको विवाह भयो। त्यसबाट चाहिँ मिथुनी भूय भने जोडीबाट अब सृष्टि प्रारम्भ भयो। योभन्दा अगाडि ब्रह्माजीको मनबाट कोही अङ्गबाट कोही कहाँबाट यसरी सृष्टि भएका थिए। अब भने केबाट भन्दाखेरि बल्ल मैथुनी सृष्टि प्रारम्भ भयो। त त्यसबाट स्वयम्भू र शतरूपाबाट पनि दुई भाइ छोराहरू प्रियव्रत र उत्तानपाद नामका दुई भाइ छोराहरू भए। र छोरीहरू पनि कति भन्दा तीन बहिनी छोरीहरू, आकुति नाम गरेकी देवहूति र प्रसूति नाम गरेकी तीन बहिनी छोरीहरू। आकुति छोरी फेरि रुचि प्रजापतिलाई दिनुभयो कन्यादान गरेर। कर्दम ऋषिलाई दिनुभयो माइली छोरी देवहूति नाम गरेकी छोरी दिनुभयो स्वयम्भू मनुले। त्यस्तै प्रकारले दक्ष प्रजापतिलाई प्रसूति नाम गरेको कन्या दिनुभयो। प्रसूति कन्याबाट दक्ष प्रजापतिका सन्तानहरू भयो, जसबाट सारा जगत भरियो। बोल भक्त वत्सल भगवानको, श्री आनन्दकन्द भगवानको।
श्री कृष्णचन्द्र भगवान को। गोविन्द